नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
केन्द्रमा जो कसैले सरकार गठन गरोस्, तर हामी हाम्रो वचनप्रति इमान्दार छौँ, अजय एडवर्ड्स। भूमि माफियाले रामकृष्ण मिसनको जग्गा हडप्ने प्रयास गरेको आरोपमा मुद्दा दर्ता। अवधारणा समूह मङ्पुको पक्षबाट समाजमा योगदान पुर्याउने व्यक्तिहरूलाई हिमाली गौरव सम्मान अनि सिन्कोना सेवा सम्मानले सम्मानित गरियो। This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
जनतालाई दिएको वचन कार्य रूपमा परिणत गर्न हामी कुनै कसर छोड्ने छैनौँ। यो मन्तव्य हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड्सले पोखेको हो। सहरको माल रोड स्थित हाम्रो पार्टी केन्द्रीय कार्यालय पी कोठीमा पार्टी केन्द्रीय समितिको सभा सम्पन्न भयो। आयोजित सभामा पहाड, तराई, डुवर्स आदि क्षेत्रका पार्टी केन्द्रीय समितिको कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। 3 घण्टाभन्दा लामो समयसम्म चलेको सभामा पार्टी अध्यक्ष अजय एडवर्ड्सले केन्द्रमा जो कसैले सरकार गठन गरोस्, तर हामी हाम्रो वचनमाथि अडिग रहेका छौँ भन्ने तिनले स्पष्ट बताए। दार्जिलिङ लोकसभा समष्टिमा हाम्रो पार्टीले इन्डिया गठबन्धन समर्पित काङ्ग्रेस उम्मेद्वार डाक्टर मुनिष तामाङलाई समर्थन गरेका थिए अनि चुनाव प्रचार प्रसारमा हाम्रो पार्टीले छैटौँ अनुसूची, 244A लगायत गोर्खा समुदायको 11 जात गोष्ठीहरूलाई जनजातिमा सामेल गराउने दिशामा जोरदारसँग काम गर्ने वचनहरू दिएका थिए। हाम्रो पार्टीको केन्द्रीय समितिको सभामा यी विषयहरूमाथि गहन चर्चा परिचर्चाहरू भयो। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले अघि भने, आगामी 4 जुनको दिन लोकसभा चुनावको मतगणना हुँदैछ। केन्द्रमा जो कसैले सरकार गठन गरोस्, तर हामी हाम्रो वचनलाई कार्य रूपमा परिणत गर्न पहाडदेखि दिल्लीसम्म जोरदारसँग काम गर्ने तिनले बताएका छन्। भक्तिनगर प्रहरी चौकी इलाकाको केही भूमि माफियाले रामकृष्ण मिसनको जग्गा कब्जा गर्न खोजेको आरोपमा रामकृष्ण मिसनले लगाएको छ। सिलगढीको सेवक रोड सालुगडामा रहेको सेवक हाउस रामकृष्ण मिसनका अधिकारीहरूलाई एक भक्तले दान गरेको बताइएको छ। रामकृष्ण आश्रमका बासिन्दा लामो समयदेखि सो ठाउँमा बस्दै आएका छन्। आइतबार अबेर राति एक भूमि माफिया प्रदीप रोय र करिब 30-40 अन्य बदमासहरू बन्दुक र अन्य धारिलो हतियार लिएर सेवक हाउस पसेर कब्जा गर्न खोजेको थियो। त्यहाँ बस्ने सुरक्षा गार्ड र सन्तलाई ज्यान मार्ने धम्की दिएर घर खाली गर्न भनी तिनले बताएको थियो भने उनीहरूले सीसीटीभी क्यामेरा तोड्नुको साथै सबैको मोबाइल समेत खोसेका थिए। छिट्टै घर नछोडे ज्यान मार्ने धम्की तिनले दिएको आरोप लगाइएको छ।
অত্যন্ত লজ্জার বিষয়। একদিকে মাননীয় মুখ্যমন্ত্রী তিনি রামকৃষ্ণ মিশন, ভারত সেবাশ্রম সংঘ, ইস্কনদের মতন প্রতিষ্ঠানকে অপমান করবেন, বঙ্গীয় ইমামদেরকে দিয়ে তৃণমূল কংগ্রেসের ভোট ভিক্ষা করবেন, আর তৃণমূল কংগ্রেসের দুষ্কৃতীরা রামকৃষ্ণ মিশনের সন্ন্যাসীদের বন্দুক বা আগ্নেয়াস্ত্র দেখিয়ে তাদেরকে খুন করবার হুমকি দিবেন, এই জিনিস চলতে পারে না। পুলিশ তারা নাকি বলছে ডিসপুটেড ল্যান্ড। আরে, ডিসপুটেড ল্যান্ড হলে তার জন্য আইনত ব্যবস্থা নেওয়ার জায়গা আছে। তৃণমূলের দুষ্কৃতীদের কোন অধিকার আছে যে রামকৃষ্ণ মিশনের আশ্রমের যারা সন্ন্যাসী তাদেরকে এইভাবে আগ্নেয়াস্ত্র দেখিয়ে রাত দুপুরে তুলে নিয়ে শহরের বিভিন্ন প্রান্তে ছেড়ে দেওয়া? এ জিনিস চলতে পারে না। এর শেষ আমরা দেখে ছাড়ব। এবং যদি মমতা ব্যানার্জি এবং তার পুলিশ ভেবে থাকে যে দুষ্কৃতীদেরকে দিয়ে হিন্দু সনাতনীদেরকে এইভাবে আক্রমণ করে তাদের সম্পত্তি লুট করছেন, তিনি মূর্খের স্বর্গে বাস করছেন। রাজ্য জুড়ে এর প্রতিবাদ হবে, সংগঠনগতভাবে এর প্রতিবাদ আমরা
মানে উইল করা একটি জমি রামকৃষ্ণ মিশনের কাছে রয়েছে, যদিও ডিসপিউটেড ল্যান্ড। 19-তে রাত্রিবেলা 3:30 নাগাদ কেউ বা কারা বন্দুক নিয়ে সেখানে যায়, আশ্রমের আবাসিকদের মারধর করা হয়, সিসিটিভি নষ্ট করা হয় এবং তাদেরকে উচ্ছেদ করে গাড়িতে তুলে শহরের বিভিন্ন প্রান্তে গভীর রাতে ছেড়ে দিয়ে বলা হয় ফিরে আসবি না। বহু কোটি টাকা ওই জমিটার দাম। জমি মাফিয়াদের দৌরাত্ম্য এবং অবভিয়াসলি যেহেতু এর সঙ্গে পলিটিক্স জুড়ে যাচ্ছে, বিরোধীরাও অভিযোগ করতে শুরু করেছে যে কিভাবে দেখছেন সব মিলিয়ে?
দেখুন, প্রথম কথা হচ্ছে যে কোনো পলিটিক্সের ব্যাপার নেই। এই সব ইরিটেটিং কথাবার্তা, আমি 2-3 দিন ছিলাম না, শহরের বাইরে ছিলাম এবং ডিপার্টমেন্টাল মিটিং করতেই গেছিলাম, কোনো ঘুরতে যাইনি। সেইগুলো বিভিন্ন ডিপার্টমেন্টে মিটিং করে আমি ফিরেছি আজকে সকালবেলা। ব্যাপারটা কালকে আমি শুনেছি। এই ধরনের ঘটনা একেবারেই বরদাস্ত করা হবে না। আমি শুনেছি হাইকোর্টের একটা রায় ওদের পক্ষে আছে। আমি ডিটেল ব্যাপারটা নিয়ে আশ্রম কর্তৃপক্ষের সাথে ডেফিনেটলি কথা বলবো। আমি তাদের সমস্ত ডিটেল বিষয়গুলো নিয়ে।
सरकारी सिन्कोना बगान मङ्पू अधीनस्थ रविन्द्र स्मारक भवनमा अवधारणा समूह मङ्पूको तत्वावधानमा हिमाली गौरव सिन्कोना सेवा सम्मान हस्तान्तरण अनि उक्त समूहको मुख्य पत्र अवधारणा परिक्रमा लोकार्पण गरियो। पद्मभूषण पुरस्कारले अलङ्कृत भारतीय नेपाली चिकित्सक डाक्टर मणिकुमार छेत्रीलाई पुरस्कार प्रदान गरियो। बौद्ध गुरु खेन रिम्पोछे, महाकाव्य लेखक मोहन दुखुनलाई हिमाली गौरव सम्मानले पुरस्कृत गरियो। साहित्य अकादमी पुरस्कारले अलङ्कृत व्यक्ति स्वर्गीय एमएम गुरुङलाई, श्री एलएम शर्मालाई अवधारणा समूहले सिन्कोना सेवा सम्मानद्वारा पुरस्कृत गरियो भने स्वर्गीय एचएम कोठारी कालेबुङ हु केयर संस्थापक सदस्य एरोन योन्जनलाई उहाँको सामाजिक योगदानहरूलाई मूल्याङ्कन गर्दै सिन्कोना सेवा सम्मानद्वारा पुरस्कृत गरियो भने समाजसेवक विक्रम राई सिटोङ अनि गीताञ्जली संस्थाका सभापति महिताराज राणा, सचिव अरुण खवास अनि मिलन लामा रोगीलाई अतुलनीय सामाजिक योगदानको कदर गर्दै बधाई टोकन प्रदान गरियो। मुख्य अतिथि डाक्टर सामुएल राई सिन्कोना कार्यक्रम अनि वर्तमान परिवेशलाई प्रकाश पार्दै खुबै प्रभावकारी ढङ्गमा डाक्टर हर्कबहादुर छेत्री कालेबुङले सम्भाषण राखेका थिए। उत्तर बङ्गाल विश्वविद्यालयकी पीएचडी छात्रा बबिता दत्तको झुन्डाएको शव 16 तारिक फेला परेको थियो। अब एबीपीले यस घटनाको आरोपीलाई पक्राउ गर्ने माग गर्दै आज उत्तर बङ्गाल विश्वविद्यालयमा जोरदार प्रदर्शन गरेको छ। एबीपीका सदस्यहरूले बबिताको हत्या भएको आरोप लगाएका छन्। हत्यापछि उनको शव झुन्डाएको थियो। यस हत्यामा रुरल डेभलपमेन्ट विभागका प्रमुख सिद्धार्थ शङ्कर लाहाको हात रहेको एबीपी सदस्यहरूको भनाइरहेको छ। एबीभीपी सदस्यहरूले सिद्धार्थ शङ्कर लाहा बबितालाई शारीरिक शोषण गर्ने र विवाहको प्रलोभनमा राखेको आरोप पनि लगाएका छन्। तर पछि उनले विवाह गर्न अस्वीकार गरेपछि बबिताले मिडियामा आएर पूरा जानकारी दिने कुरा गरेपछि सिद्धार्थ शङ्कर लाहाले उनको हत्या गरेको र उनले यसको प्रमाणको रूपमा सीसीटीभी फुटेज पनि उल्लेख छ भनी बताएका छन् भने त्यसैले उनलाई छिट्टै पक्राउ नगरिए ठूलो आन्दोलनमा उत्रिने एबीभीपीले चेतावनी दिएका छन्।
গত 16 তারিখ এই উত্তরবঙ্গ বিশ্ববিদ্যালয়ের রুরাল ডেভেলপমেন্ট ডিপার্টমেন্টের যে স্কলার ববিতা দত্ত, তাকে খুন করে ফাঁসিতে ঝুলিয়ে দেওয়া হয়েছে। আর এর পেছনে সিদ্ধার্থ শঙ্কর লাহা, এই ডিপার্টমেন্টের যিনি এইচওডি রয়েছেন, এবং তার আরেকটা পরিচয় রয়েছে, তিনি বর্তমান শাসক দল তৃণমূলের তিনি এক বড় নেতা। তিনি এই যে ববিতা দত্ত রয়েছেন, তার সঙ্গে তাকে লাগাতার তাকে হুমকি দিয়ে, তাকে ব্ল্যাকমেল করে তার সঙ্গে শারীরিক সম্পর্ক করেছেন এবং তাকে বিয়ে করার প্রতিশ্রুতি দিয়েছেন। এবং সর্বশেষে তিনি যখন অস্বীকার করেছেন যে বিয়ে করবেন না, আর ববিতা দত্ত তিনি যখন এই সমস্ত ঘটনা মিডিয়ার সামনে এবং প্রকাশ্যে আনবার হুমকি দেয়, প্রকাশ্যে আনবার কথা বলে, তখন তাকে
सिपिआइएम सिलगढी नम्बर 4 एरिया कमिटीले मिलनपल्ली बिजुली विभागको कार्यालय अगाडि बिजुलीको बिलमा अस्वाभाविक वृद्धि गरेको आरोपमा प्रदर्शन गरेका छन्। बिजुलीको महसुल वृद्धिको विरोधमा सोमबार दिउँसो ठूलो सङ्ख्यामा सिपिआइएम समर्थकहरूले विरोध प्रदर्शनमा भाग लिएका थिए। साथै सिपिआइएम सिलगढी नम्बर 4 क्षेत्र समितिको तर्फबाट विद्युत विभागका अधिकारीहरूलाई ज्ञापन पत्र पनि बुझाइसकेको तर माकपा नेता शरदिन्दु चक्रवर्तीले भने कि बिजुलीको माग बढ्दैसँगै बिजुलीको बिल पनि बढेको छ। पश्चिम बङ्गालमा बसोबासो गर्ने मानिसहरूले सबैभन्दा बढी बिजुलीको बिल तिर्नुपर्छ। यसको लागि केन्द्र र प्रदेश सरकारका नीतिहरू जिम्मेवार छन्। उनले विद्युतको महसुल तत्काल घटाउनु पर्ने बताएका छन्। यो मागलाई लिएर हामीले ज्ञापन पत्र पनि दिइसकेको तिनले बताएका छन्।
আমার নাম জয় চক্রবর্তী। আমরা সিপিআইএম এর পক্ষ থেকে 4 নম্বর এরিয়া কমিটির পক্ষ থেকে এখানে আমরা সমবেত হয়েছি মিলনপল্লী সেক্টর অফিসে। এই সময়কালে মানুষের যে অধিকার, বিদ্যুতের অধিকার, সেই বিদ্যুতের অধিকার কেড়ে নিতে চাইছে দেশের নরেন্দ্র মোদীর সরকার, রাজ্যের মমতা ব্যানার্জির সরকার। বিদ্যুতের দাম অস্বাভাবিকভাবে বিদ্যুতের দাম বাড়ানো হচ্ছে। বিদ্যুতের উপর যে ভর্তুকি ছিল স্বাধীনতার পরে, সেই ভর্তুকি আজকে তুলে নেওয়া হচ্ছে। দেশে, রাজ্যে প্রিপেড স্মার্ট মিটারের মধ্যে দিয়ে মানুষকে বিদ্যুতের অধিকার থেকে বঞ্চিত করা হচ্ছে। এর বিরুদ্ধে আমরা প্রতিবাদে সামিল হয়েছি। আমরা এই সময়কালে বলতে চাই যে আমাদের রাজ্যে পশ্চিমবঙ্গে, ভারতবর্ষের মধ্যে সবচাইতে বেশি দামে বিদ্যুৎ কিনতে হয় আমাদের পশ্চিমবাংলার গ্রাহকদেরকে। আমাদের দেশের সরকার, নরেন্দ্র মোদীর সরকার, তার নীতির কারণে যেভাবে বিদ্যুতের দাম প্রতিদিন বেড়েছে, বিদ্যুৎকে বেসরকারিকরণ করে দেওয়া হয়েছে, সমস্ত ক্ষেত্রে আজকে বিদ্যুতের যখন চাহিদা বাড়ছে, তখন বিদ্যুতের দাম বাড়িয়ে দেওয়া হচ্ছে। পশ্চিমবঙ্গের পাশাপাশি আরও বেশি দামে।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कुरियर चार्जेस। अर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Life is good, damn cool.
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 28th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable.
With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
सम्मान दिनु सक्दैनौ भने अपमान पनि नगर, यो मन्तव्य हाम्रो पार्टीको केन्द्रीय कार्यकर्ता भरत तामाङले पोखेको हो। प्रत्येक वर्ष 20 मईको दिन हाम्रो पार्टीको युवा एकाइ र नारी शक्तिले सहरको क्लब स्ट्यान्ड स्थित अखिल भारतीय गोर्खा लिग पार्टीको केन्द्रीय अध्यक्ष शहीद मदन तामाङको शहीद वेदीको साफसफाई गर्दै आइरहेका छन्। यसै क्रममा आज पनि हाम्रो पार्टीको युवा एकाइ र नारी शक्ति समूहले शहीद मदन तामाङको शहीद वेदी साथै यसको वरिपरि साफसफाई गरियो। यस अवधि हाम्रो पार्टीको केन्द्रीय कार्यकर्ता भरत तामाङ, नोरा सुब्बा लगायत पार्टीको अन्य कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। साफसफाईको क्रममा शहीद वेदी वरिपरि रक्सीको रित्तो बोतल, फोहोर मैला आदि देखेर हाम्रो पार्टीको केन्द्रीय कार्यकर्ता भरत तामाङले सम्मान दिनु सक्दैनौ भने अपमान पनि नगर भन्दै सुझाव दिएका छन्। आगामी मनसुन मौसमलाई ध्यानमा राखी जोखिममा परेका टिस्टा बेसिनका 19 स्थानको लागि जनचेतना शिविर तथा PRA अभ्यास आज साङ्कलाङ र रम्फू IBM मा सम्पन्न भएको छ। साङ्कलाङ टोलीको नेतृत्व शशि खरेल, तालिम अधिकृत SSDMA र SSDMA का अधिकारीहरू DDMA मङ्गनको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा NGO, CBO र जलस्रोत विभाग मङ्गन जिल्लाका अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। रम्फू IBM टोलीको नेतृत्व दिनेश ढकाल, सहायक सहरी योजनाकार SSDMA र SSDMA का अधिकारीहरू SDM पाक्योङको अध्यक्षतामा भएको थियो भने कार्यक्रममा IMO Ramphu, जिल्ला आयोजना अधिकृत पाक्योङ, आशा कार्यकर्ता, गैर सरकारी संस्था, प्रहरी कर्मचारी, वन विभाग कर्मचारी तथा विद्यार्थीहरूको समेत उपस्थिति रहेको थियो। सिक्किम, मुम्बई, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक र सिलगढीका 115 भन्दा बढी धावकहरूले आइतबार गेजिङमा आयोजित 10 किलोमिटर दौड ह्याप्पिनेस रन 2024 मा भाग लिएका थिए। यो दौड अमर सुब्बा म्याराथन म्यानले गेजिङ स्थित चेरी फाउन्डेसनसँगको सहकार्यमा आयोजना गरेको थियो। 10,000 दौड कङ्सा रङ्गशालाबाट सुरु भई लाङ्गाङ टेकजेक क्षेत्र परिक्रमा गरी क्याङ्सा रङ्गशालामा समापन भएको थियो। दौडलाई ग्याल्सिङका DC पश्चिम IAS am भरनी कुमारले झण्डा देखाएर उद्घाटन गरेका थिए। महिला खुल्ला दौडमा गान्तोककी अञ्जली सुब्बाले पहिलो, दार्जिलिङकी वन्दना सुब्बा र कालिम्पोङकी सबिना राई क्रमशः दोस्रो र तेस्रो भएका थिए। पुरुष ओपनमा पोडियम फिनिसरमा महाराष्ट्र विट्ठल राजपुत प्रथम, देन्तामका गङ्गाहाङ सुब्बा दोस्रो र गान्तोकका रिन्चेन लेप्चा तेस्रो बनेका थिए। लामो पर्खाइपछि अनन्त नागरी फार्म चियाबारीको बस बिसाउनेदेखि खेल मैदान, डाँडा गाउँ, मोदी गाउँ, उजिर गाउँ हुँदै 25 नम्बर भस्मेसम्मको सडक मार्ग जीर्णोद्धार भइरहेको छ। जीटीएको विशेष पहलमा बाटो निर्माण कार्य हुँदै आए पनि ठेकेदार पक्षले कतिपय कठिनाईको सामना गर्नुपरेको प्रमोद शर्माले बताएका छन्। अहिले बाटोमा अलकत्रा बिछ्याउने कार्य हुँदैछ। वर्षाको समय भएकोले कुनै पनि समय पानी पर्न सक्छ। यसकारण सडक किनारको नाला खुल्ला राख्न सकिए काममा सुविधा हुने तिनले स्पष्ट पारे। कतिपय ठाउँमा घर निर्माणको सामान बोरामा हालेर नालामा राखिएको तिनले आरोप लगाएका छन्। कुनै पनि ठाउँको बाटो लगायतका संसाधन व्यवस्थित हुनु राम्रो हो भन्दै उक्त कुरा सबैले बुझिदिएको खण्डमा काममा बाधा नरहने अनि समयमै निर्माण कार्य पूरा हुन सक्ने स्पष्ट तिनले पारेका छन्। पश्चिम बङ्गाल नेवार सांस्कृतिक विकास बोर्ड र नेवार बुद्धिस्ट कल्याण सङ्गठनको संयुक्त आयोजनामा खरसाङमा धूप बनाउने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। अहिले बजारमा धूपमा केमिकल मिसाइने हुनाले नेवार जातीय धूप बनाउन प्रशिक्षण दिएको बताइएको छ। उक्त धूप बनाउने प्रशिक्षण शिविरमा ग्रामीण क्षेत्रका 5 जना अनि 5 जना बजार क्षेत्रबाट प्रशिक्षणमा भाग लिएका छन्। उक्त प्रशिक्षण शिविरमा भाग लिएकाहरूलाई भविष्यमा नेवार विकास बोर्डको पक्षबाट धूप निर्माणको लागि सहयोग गर्ने साथै धूप बनाउन सरसामानहरू सित्तैमा प्रदान गरिने भएको जानकारी प्राप्त भएको छ। उक्त धूप बनाउने प्रशिक्षणमा नेवार बुद्धिस्ट कल्याण समितिको केन्द्रीय उपसभापति पुष्प प्रधान अनि उनकी पत्नीद्वारा प्रशिक्षण दिएको बताइएको छ।
ज्वजलपा, म Sunil Pradhan, West Bengal Newar Board chairman. र आज तपाईँले जुन चाहिँ यहाँनिर ट्रेनिङ गर्दै गर्नु देख्नुभयो, यो चाहिँ वेस्ट बेङ्गल नेवार बोर्ड मात्र नभएर यसमा नेवार बुद्धिस्ट कल्याण सङ्गठनको पनि संयुक्त रूपमा यो हामीले एउटा धुपको एउटा ट्रेनिङ दिएको हो। कारण अहिले तपाईँले जुन चाहिँ मार्केटमा पाउने धुपहरू छ है, त्यसमा तपाईँले अब केमिकल मिक्स भएकोहरू हुन्छ है। त्यसले गर्दाखेरि जति पनि हाम्रो अब पण्डितजी पुजारीजीहरू छ, उहाँहरूले जुन चाहिँ तेल धुपहरू बाल्दाखेरि उहाँलाई सफोकेसन्स है र हार्टको प्रब्लम त्यस्तोहरू हामीले देख्दैछौँ। र हामीले काठमाडौँमा पनि यो देख्यौँ कि यो जुन चाहिँ धुप छ है, अब भन्दा त अब नेवारी धुपै भनौँ अब यसलाई है, हामीले उयो गर्दै आएको, तर पनि अब हामीले चाहिँ यदि यो धुप चाहिँ अरूलाई पनि बुझाउन सक्यौँ र मार्केटमा ल्यायौँ भनेदेखि चाहिँ यो रोगहरूबाट है, अब तपाईँको अब जुन चाहिँ सास बढ्ने यो रोगहरूबाट चाहिँ एउटा बाँच्नु पनि सक्छ भनेर चाहिँ हामीले यो धुपको ट्रेनिङ दिएको। र यो धुपमा जति पनि अहिले तपाईँले हेर्नुभयो यहाँ ट्रेनिङ दिनुहुँदैछ हाम्रो नेवार बुद्धिस्ट कल्याण सङ्गठनका central committee vice president Pushpa Pradhan sir हुनुहुन्छ। पुष्प प्रधान सर र उहाँको मिसेसले नै उहाँले यो ट्रेनिङ दिनुहुँदैछ। र ट्रेनिङ लिनेहरू जुन चाहिँ तपाईँले 10 जना देख्नुभयो, यसमा 5 जना तपाईँको।
बीएसएफले सीमा इलाकामा बसोबास गर्ने मानिसहरूको सुविधाको लागि स्वच्छ पेयजल परियोजनाको उद्घाटन गर्यो। फाँसीदेवामा भारत बङ्गलादेश सिमानामा 176औं बटालियनको बानेश्वर जोत इलाकामा सोमबार आर्सेनिक र आइरन रिमुभल र प्लान्ट सुरु गरेको छ। यस प्रोजेक्टको उद्घाटन BSF IG SK Sharma, inspector Sanjay Pant, company commandant Sujit Kumar दासले संयुक्त रूपमा गरे। यस अवसरमा आइजीले भने, यो पेयजल परियोजनाको निर्माणले इलाका मानिसहरू धेरै खुसी छन्। यहाँबाट सीमावर्ती क्षेत्रको लगभग 10-12वटा गाउँका मानिसहरूले पानीको सुविधा पाउनेछन्। यो सेवा 24 घण्टा नै खुल्ला रहने तिनले बताएका छन्।
आज एक वाटर प्लांट का इनॉग्रेशन हुआ, इससे क्या क्या फ़ायदा होगा और कैसे किए ये इनॉग्रेशन, कैसे सिद्धांत लिया आप लोग?
इस एरिया में जो पानी है उसमें आयरन और आर्सेनिक की मात्रा बहुत ज़्यादा है और उससे काफ़ी बीमारियां होती हैं। तो उसको दूर करने के लिए हमने नुमालीगढ़ रिफाइनरी लिमिटेड है, उन्होंने ये प्लांट स्पॉन्सर किया है और ये प्लांट यहाँ पे लगाया गया है। इसकी 1000 लीटर पर आवर कैपेसिटी है। आसपास के जितने भी गांव हैं, ये गांव के जितने लोग हैं वो सब इस पानी का फ़ायदा उठाएंगे और जो पीने लायक जल है वो उनको मिलेगा। स्पेशली जो नज़दीक फांसीदेवा गांव है उसके जितने भी ग्रामीण हैं और सब लोग हैं वो इसका फ़ायदा उठाएंगे।
या ये पानी तो मतलब प्लांट जो है बॉर्डर के अंदर ही है, तो ये नॉर्मल लोग कैसे लेंगे? ये उन लोगों के लिए खुला रहेगा?
सिविलियंस के लिए खुला रहेगा पानी, जब भी चाहेंगे वो 24 घंटे खुला रहेगा, कोई दिक्कत नहीं।
ठीक है। और एक चीज़, वो बॉर्डर में अभी कैसा सिचुएशन है, ये कैटल स्मगलिंग का तो होता है?
बॉर्डर में बिल्कुल ठीक है, कैटल स्मगलिंग ऑलमोस्ट बंद है और पूरी हमारी मुस्तैदी है बॉर्डर पे। छोटा मोटा कभी कोशिश होती है तो हम उसको नाकाम कर देते हैं।
सिलिगुडीमा फुड पोइजनिङबाट एकजनाको मृत्यु भएको छ भने परिवारको 4 सदस्यको अस्पतालमा उपचार भइरहेको छ। सिलिगुडीको वार्ड नम्बर 34 को सूर्यसेन कलोनीमा यो घटनापछि हलचल मचिएको छ। मृत्यु हुनेको नाम मनोज कर्मकर रहेको छ भने उनी पेसाले टोटो चालक थिए र त्यो घरमा परिवार भाडामा बस्दै आएका थिए। घटनाको जानकारी पाएर वार्ड पार्षद विमान तापदार अस्पताल गएका थिए।
কি জানতে পারলেন যে এমন?
আমাদের তো দুপুরবেলা ও পূজা যে আছে তার বান্ধবী এসে আমাদেরকে বলল যে বাড়িওয়ালির নাম্বারটা আছে। তখন আমি বললাম যে বাড়িওয়ালির নাম্বারটা তো আমার মোবাইলে ডিলিট হয়ে গেছে। আমি পাশের বাড়ির একজনকে বললাম, ওর কাছে নাম্বারটা ছিল। তারপরে ও ফোন করলো, ফোন করার পরে বললো যে এরকম এরকম আমার বাবা এরকম মারা গেছে, ওর বান্ধবীটাকে বললো। তখন আমি যখন আমার কাছে নাম্বার চেতে আসলো তখন আমি বললাম যে তুই কী করতে নাম্বারটা নিবি? তখন আমাকে বললো এরকম আমার বাবার তো এরকম খাওয়া ফুড পয়জন হয়ে গেছে, খাওয়ার মধ্যে বিষাক্ত কিছু পড়ছিল হবে, আমরা সবাই খাওয়া দাওয়া হলো। খাওয়া দাওয়া হওয়ার পরে তো আমরা ভর্তি হলাম, বাবা মারা গেছে। তারপর বাড়িওয়ালিকে খবর দেওয়া, বাড়িওয়ালি আসলো, এসে কথা বললো, মানে কাউন্সিলরকে জানাইলাম ব্যাপারটা। কাউন্সিলর বললো ঠিক আছে আমি দেখতেছি। তারপরে তো শুনি যে ওর মেয়ের সাথে আমি কথা মানে নিজে ফোনে কথা বললাম। কথা বলার পরে তখন শুনলাম যে এরকম খাওয়ার সাথে বিষাক্ত কিছু পড়ে বাবা মারা গেছে। এখন কি হয়েছে, কি খাওয়ার সাথে হয়েছে ওটা আমার একটু বলতে, তো ফ্যামিলিটা ভালো ছিল, কারোর সাথে এত বছর ধরে ছিল যে এত 2 বছর আমাদের এখানে 1.5-2 বছর ধরে ছিল যে কোনো রকম ঝামেলা নাই, কিছু না, খুবই ভালো ফ্যামিলি ভালো। এখন আমাদের একটা সাজেশন কলোনি বলে।
এই জায়গার নাম এ ব্লক।
হ্যাঁ, আমার ওয়ার্ডেই 34 নম্বর ওয়ার্ডে এই ব্লকে ওনারা ভাড়া থাকতেন। মনোজ কর্মকার, তার স্ত্রী রীতা কর্মকার আর তার তিন ছেলে মেয়ে, দুই ছেলে এক মেয়ে। তারা হঠাৎ শনিবার দিন দুপুরবেলা খাওয়া দাওয়া করলেন, রুই মাছ ছিল, শাক ছিল, কিন্তু তারপর থেকে তাদের ফুড পয়জন মানে পেটে ব্যথা শুরু হয়, পায়খানা বমি একসাথে শুরু হয়। রাতেবেলা ওরা মোটামুটি পাশে থেকে ওষুধ এনে খেয়েছে, কিন্তু ওনার হাজব্যান্ড খায়নি। পরের দিন সকাল থেকে খুব অবস্থা অবনতি হচ্ছিল। আর দুপুরবেলার দিকে, রোববার দুপুরবেলা মানে গতকাল দুপুরবেলায় বাড়াবাড়ি হওয়াতে তারা সিভিল হাসপাতালে ভর্তি হয়, কিন্তু মনোজ কর্মকার তিনি আর মারা যান। তার স্ত্রী রীতা কর্মকার এবং তার মেয়ে পূজা কর্মকার এরা এখন হাসপাতালে ভর্তি আছে, কিছুটা সুস্থ আছে, ভালো আছে। তার ছোট ছেলে সবুজ কর্মকার সেও সুস্থ আছে, সিভিলেই আছে, কিন্তু বড় ছেলে যে সাগর কর্মকার তার অবস্থার একটু অবনতি হওয়াতে মেডিকেলে শিফট করা হলো, ও মেডিকেলে ভর্তি আছে, তাকে মেডিকেলে এখন ট্রিটমেন্ট চলছে।
দাদা, এমন শোনা যাচ্ছে বড় ছেলের খুব সিরিয়াস ম্যাটার রয়েছে তো?
হ্যাঁ, বড় ছেলে সিরিয়াস ম্যাটার হচ্ছে, হাসপাতাল দেখছে, আমি ফোন করে জানছি এবং দেখছি, বলা হচ্ছে, চেষ্টা করছি আমরা কী করা যায়, ওর ব্যবস্থা।
এদের আর্থিক অবস্থা কেমন?
আর্থিক অবস্থা, উনি টোটো চালাতেন, আর্থিক অবস্থা তেমন ভালো না, ভাড়া বাড়িতে থাকতেন, 2 বছর ধরে এই বাড়িতে আছেন, আমার ওয়ার্ডেই ছিল, 10-12 বছর হয়ে গেছে এই ওয়ার্ডেই ছিল।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।